मलाई गोली ठोक रविलाई भन्दा।
मरेर गएका मेरा स्वर्गीय मातापितालाई चाहिँ जवाब दिनुपर्छ भनेर मलाई सधैँ हेक्का रहिरह्यो र म मरे भने पनि आफ्ना स्वर्गीय बाआमालाई छाती ठुलो पारेर आँखा जुदाएर गर्वले भन्न सक्छु कि बाआमा, मैले कुनै दिन पनि इमान बेचिनँ, यो पेसाको मर्यादामा कुनै कमी आउन दिइनँ।
जस्तै म नै गएँ नि सडकमा, अस्ति म आफै सडकमा गएँ।
हजुर
एक युगमा एक पटक जन्मिने पात्र हेर्नुहोस्, त्यो भनेको रवि लामिछाने हो। प्रतिशोधकै राजनीति हो। रवि लामिछाने मात्र किन? उनले खुलेर बोल्न पर्थ्यो, खुलेर खम्बा भएर चाहिँ रविको पक्षमा उभिन पर्थ्यो। अझै प्रचण्ड हिजो मेरै पनि सम्पत्ति चाहिँ तपाईँको छानबिन गर।
हजुर सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
रासोपा अहिले पोखराबाट काठमाडौँ केन्द्रित आन्दोलनमा छ भने माओवादीले हिजो काठमाडौँको सडक नै ततायो, विशाल किसिमको चाहिँ जनप्रदर्शन गर्यो र माओवादी अध्यक्ष प्रचण्डले रविलाई जोडेर एउटा विषय भन्नुभएको छ कि उहाँले भन्नुभएको छ रवि लामिछानेलाई बचाउनको लागि माओवादी केन्द्रले खबरदारी सभा गरेको भन्दै भ्रम फैलाएको भन्दै उहाँले आपत्ति जनाउनु भएको छ नि। तपाईँले भन्नुभएको थियो कि माओवादी पनि सडकमा छ, रविलाई सपोर्ट गर्न माओवादी सडकमा आएको भन्नुभएको थियो, तर उहाँले चाहिँ यो अलिकति आरोप हुन्छ भनेर यसरी बचाउमा यो विषय भन्नुभएको कि यसलाई कसरी बुझ्ने? मलाई पनि जेल हाल भन्नुभएको छ उहाँले त।
अब यस्तो छ, अब अहिले प्रतिपक्षमा भएका दलहरू त्यसमध्येको नै ठुलो दल भनेको माओवादी केन्द्र हो हेर्नुहोस्, र चौथो दल भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो।
हजुर
र प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि रासोपाका सभापति माननीय रवि लामिछानेज्यू उपप्रधानसहित गृहमन्त्री हुनुहुन्थ्यो। उहाँहरूको यति प्याचअप राम्रो भएको थियो, केमिस्ट्री यस्तो मिलेको थियो कि उहाँहरूले चाहिँ ठुला माछाहरू झ्यापका झ्याप पछार्दै जानुभएको थियो हेर्नुहोस्।
हजुर
र एउटा क्याबिनेटको के हुन्छ नियम भन्दा कुनै मन्त्रीले कहीँ कारवाही गर्न पर्यो भने क्याबिनेटको प्रमुखको हैसियतले प्रधानमन्त्रीको ग्रिन सिग्नल लिनुपर्छ। र हरेक चाहिँ तपाईँको चाहिँ प्रकरणमा रवि लामिछानेले चाहिँ प्रधानमन्त्रीको ग्रिन सिग्नल लिएर नै उनले ठुला माछाहरू पछारेका थिए हेर्नुहोस्।
हजुर
त्यो हामीले हरेक हप्ता जस्तो चाहिँ त्यो देख्यौँ। बेचन झाका कुराहरू भन्नुहोस्, अरू अरू मिडिया सञ्चार उद्यमीका कुराहरू भन्नुहोस् होइन, चाहिँ तपाईँको चाहिँ माओवादीकै नेताको कुरा भन्नुहोस्, कृष्णबहादुर महराको कुरा भन्नुहोस्, यी यावत कुराहरूमा चाहिँ कमसेकम फाइल खोल्ने युगको पनि सुरुवात भएको थियो। र फाइल खोलिसके पछाडि जो दोषी देखिन्छन् दोषीलाई कारवाही गर्ने युगको पनि सुरुवात भएको थियो हेर्नुहोस्।
हजुर
तर त्यो कुरा अहिले भएका सत्तामा भएका ठुला दलहरूलाई त्यो कुरा पचेन। किन भन्दा कारवाही गर्दाखेरि त सबै चाहिँ तपाईँको चाहिँ भ्रष्ट, ठग, तस्कर होइन, जग्गा खानेहरू होइन, त्यो त गृहबन्धु गर्नेहरू, मान्छे बेच्नेहरू त यिनै ठुला दुईटा दलमा थिए हेर्नुहोस्।
हजुर
त्यो त प्रारम्भिक अनुसन्धानले नै पुष्टि भएको कुरा थियो। त्यस पछाडि नयाँ सरकार बन्यो। नयाँ सरकार बनिसके पछाडि कसरी चाहिँ अनुसन्धानमा खटिएका अधिकृतहरूलाई रातारात प्रहरीको ऐन समेत मिचेर हेर्नुहोस्, नेपाल प्रहरीको ऐन मिचेर 6 महिनासम्म सरुवा गर्न नपाउने त्यो ऐनलाई यिनीहरूले चाहिँ तपाईँको चाहिँ मिचेर चाहिँ के गर्दै भन्दा हिजो उनका नेता कार्यकर्ताहरूलाई पक्रिन्छ भन्ने डरले, त्यो त्रासले चाहिँ उनीहरूले त्यसलाई चाहिँ तपाईँको चाहिँ प्रहरी अधिकृतहरूलाई पनि सरुवा गरिदिए हो। त्यस पछाडि अब अहिले जुन घटना घट्यो हिजोको माओवादीको सभामा प्रष्ट अधिकांश नेताले बोल्ने अधिकांश वक्ताले के भन्नुभएको छ भन्दा यो प्रतिशोधकै राजनीति हो, रवि लामिछाने मात्र किन समात्ने हो भने तिम्रै पार्टीभित्र पनि डुङडुङदी गनाएका हेर्नुहोस् सहकारी ठगहरू तिम्रै पार्टीभित्र छन् हेर्नुहोस्, अरू अरू चाहिँ स्क्याममा चाहिँ तपाईँको चाहिँ सामेल भएका नेताहरू तिम्रै पार्टीमा छन्, तिम्रै मन्त्रीमण्डलमा भ्रष्टाचारको आरोप लागेका मानिसहरू छन् अहिले।
हजुर हजुर
अनि उनीहरू नै अहिले भनिरहेछन् हामीले चाह्यौँ भने कुलमान घिसिङलाई 10 मिनटमा चाहिँ तपाईँको चाहिँ उनको जागिर खाइदिन सक्छौँ, त्यहाँबाट निकाल्न सक्छौँ, अहिले उनीहरू नै भनिरहेछन् हेर्नुहोस्। भनिसके पछाडि त अनि प्रचण्डले यो कुरा चाहिँ उनले खुलेर बोल्नु पर्थ्यो, खुलेर खम्बा भएर चाहिँ रविको पक्षमा उभिन पर्थ्यो अझै प्रचण्ड हिजो हेर्नुहोस्।
हजुर
तर उनले पुरै चाहिँ खुलेनन्। तर साङ्केतिक रूपमा चाहिँ के भने भन्दा म चाहिँ यो प्रतिशोधको राजनीतिको चाहिँ विरोधमा छु हेर्नुहोस्। प्रतिशोधको राजनीति यो हामीलाई चाहिँ स्वीकार्य हुँदैन।
हजुर
यदि तिमीहरूलाई अहिले भएका प्रतिपक्षका दलहरूलाई छानी छानी जेलमा कोच्ने त्यो हुटुटी छ, त्यो छटपटी छ, त्यो गरौँ गरौँ लाग्छ भने मेरै पनि सम्पत्ति चाहिँ तपाईँको छानबिन गर।
हजुर
म कहाँ इन्भल्भ छु, मलाई जेलमा हाल भनेर प्रचण्डले त्यो किसिमको चाहिँ अभिव्यक्ति दिनुभएको छ। भनिसके पछाडि अब यो सबै कुराले के देखिन्छ भन्दा उता सडक तात्ने पोखरा, काठमाडौँ, चितवन, तराईका जिल्लाहरूमा, पश्चिमका चाहिँ जिल्लाहरूमा आज पनि अहिले पनि दसौँ हजार चाहिँ तपाईँको चाहिँ सहकारी पीडितहरू सडकमा छन् र उनीहरूले के भनिरहेछन् भन्दा रबि लामिछाने मात्रै किन, why रबि लामिछाने वानली, एकजना पात्र मात्रै किन, 87 अरबमा यो 20-22 करोडको कुरा मात्रै किन आयो?
हजुर।
उनले चेक काटेर तलब बाँडेको कुरा हो, खल्तीमा लिएको त होइन नि।
हजुर।
त्यस कारणले गर्दाखेरि यो चाहिँ सत्तापक्ष त्यो 87 अरबबाट त्यो 86.5 अरब चाहिँ आफ्ना नेता कार्यकर्ताले चाहिँ खाएको पैसा त्यसको हिसाब किताब नबुझाउने हिसाबले हेर्नुहोस्, जनतालाई झन् पीडा थप्ने हिसाबले चाहिँ अगाडि बढ्यो भनिसके पछाडि न चाहिँ 90 वर्षका वृद्धहरू पनि लट्ठी टेकेर आएछन् आन्दोलनमा। हेर्नुहोस्, वृद्ध वृद्ध आमाहरू चाहिँ छाती पिटेर मलाई गोली ठोक रविलाई भन्दा भनेर वृद्ध आमाहरू बोलिरहेछन्। हेर्नुहोस्, म यो उमेर छ, मेरो पुस्ताको लागि होइन, मेरो छोरा नाति पुस्ताको निमित्त म सडकमा आइरहेको छु भनेर चाहिँ वृद्ध वृद्धहरू आइरहेछन् सडकमा। भनिसके पछाडि त हो यसले पनि के प्रेसर के एउटा सिर्जना गर्यो भन्दा माओवादीले चाहिँ तपाईँको चाहिँ त्यो विरोध सभा जुन हिसाबले खबरदारी सभा गर्यो, त्यो खबरदारी सभाको चाहिँ मकसद चाहिँ के देखिन्छ भन्दा सहकारी पीडितले न्याय पाउनुपर्छ र सरकारले यो 100 दिनको बिचमा जे जे चाहिँ तपाईँको उसले चाहिँ तपाईँको काम कारबाहीहरू हामीले गऱ्यौँ भन्यो हो भन्यो, त्यो चाहिँ उपलब्धि शून्य भयो।
हजुर। हजुर। जस्तो उपलब्धि गर्यो भन्ने भनेको छ।
हेर्नुहोस्, त्यस कारणले गर्दा अब यसरी मुलुक चल्न सक्दैन, अब योभन्दा बिग्रिने ठाउँ छैन। दुईवटा दल मिलेर हामीले त डे फर्स्टमा भनेको लार्जेस्ट दुईवटा दल मिलेर सरकार बनाउनु भनेको त्यो तानाशाहको सुरुवात हुन्छ, त्यो अधिनायकवादीतिर जान्छ मुलुक।
हजुर।
त्यो अधिनायकवाद र तानाशाहीतिर चाहिँ गयो भने त्यसले एउटा चाहिँ तपाईँको चाहिँ के गर्छ भन्दा मुलुकमा यो भ्रष्टाचारलाई प्रश्रय दिने, आफ्नालाई चाहिँ तपाईँको चाहिँ छोप्ने, आफ्नालाई छुपाउने र अरूलाई चाहिँ प्रतिपक्षलाई चाहिँ वान बाई वान गरेर चाहिँ डाम्ने।
हजुर।
हेर्नुहोस्, यो बाहेक अरू केही हुन सक्दैन। जनताले न्याय पाउँदैन, जनताले सुशासन पाउँदैन, भ्रष्टाचारको अन्त्य हुँदैन। झन् के हुन्छ भन्दा भ्रष्टाचार संस्थागत हुन्छ।
हजुर।
दुई तिहाईको बल भन्ने बित्तिकै दुई तिहाईको दम्बले भ्रष्टाचारलाई चाहिँ तपाईँको चाहिँ एउटा एपेक्समा पुर्याउँछ भन्ने हामीले डे फर्स्टमै भनेको थियौँ।
हजुर।
तर उहाँहरूले के भन्नुभयो भन्दा होइन, यो त स्थिरताको लागि हो, सुशासनको लागि हो, होइन, समृद्धिको लागि हो र एमाले काङ्ग्रेस मिल्नै पर्ने अवस्था आयो, त्यस कारणले गर्दा बाध्यकारी भएर जनताको लागि हामी मिलेको उहाँहरूले भन्नुभयो। तर जनताको लागि मिलेको हो कि उहाँहरूको पार्टी बचाउनुको निमित्त, नेता कार्यकर्ता बचाउनुको निमित्त मिलेको भन्ने कुरा त अहिले चाहिँ तपाईँको चाहिँ यही 100 दिनमै त्यो कुरा पुष्टि भइरहेछ। हो, त्यस कारणले गर्दाखेरि चाहिँ प्रचण्डले जुन हिसाबले त्यहाँ हिजो अभिव्यक्ति दिए, उनले त्यहाँ अझै के भन्न सक्नु पर्थ्यो भन्दा गर्जिन सक्नु पर्थ्यो प्रचण्ड कि हामी सिङ्गो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रबि लामिछाने प्रति राज्यले गरेको यो चाहिँ तपाईँको चाहिँ जुन हिसाबको चाहिँ तपाईँको यो क्रियाकलाप छ, यो कार्यको चाहिँ हामी विरोधमा छौँ भनेर उहाँले चाहिँ उभिएर भन्न सक्नु पर्ने थियो।
हजुर। हजुर।
हेर्नु, त्यस कारणले गर्दाखेरि जे होस् उनले अलिकति चाहिँ लवज चाहिँ एउटा लय चाहिँ दिए
उहाँले भाषा मिलाएर भनेको जस्तो देखियो।
हो। अब फरक पार्टी भएको कारणले गर्दा झ्याम्मै अँगालो हाल्न पनि नसक्ने परिस्थिति होला, त्यो उहाँहरूको राजनीतिक बाध्यता पनि होला, होइन, सिद्धान्तका कुराहरू पनि होला। तर कमसेकम त्यति भन्नु भनेको पनि जनताको निमित्त, नेपाली जनताको निमित्त र जो नेपाली जनता न्यायको पक्षमा चाहिँ सडकमा छन्, सडकमा हुने नेपाली जनताको निमित्त चाहिँ न्याय खोजिरहेका नेपाली जनताको निमित्त चाहिँ कमसेकम अब प्रतिपक्षहरू एक ढिक्का भए रबि लामिछाने जस्ता अरू पात्रहरूले पनि न्याय नपाएर गोर्खा जाने परिस्थिति नहुने हुन्छ कि भन्ने त्यो आशा गर्न चाहिँ सकिन्छ।
हजुर। माओवादीको यो जनप्रदर्शनले सरकारले कमजोर सोचिरहेको छ, त्यसमा चाहिँ प्रतिपक्षी पनि कमजोर छैनन् है। रासोपाको आन्दोलनसँगै माओवादी पनि आन्दोलनमा छ भन्ने एउटा बलियो चाहिँ आधार देखाएको छ त्यसो भए।
अब यसले यो दुईटा कुरा देखाए हेर्नुहोस् मैले देख्दाखेरि।
हजुर।
एउटा कुरो भनेको चाहिँ अघिल्लो सरकार जुन हिसाबले सुशासनको एउटा बाटो लिएर हिँडेको थियो, उसले ट्र्याक खनेको थियो, त्यो ट्र्याक खन्ने कुरालाई चाहिँ यो सरकारले टोटल्ली क्लोज गर्छ भन्ने अहिले जनताको नि बुझाइ भयो अनि प्रतिपक्षी दललाई नि त्यो लाग्यो एउटा।
हजुर।
दोस्रो कुरा भनेको चाहिँ अब यो हिसाबले चाहिँ यो निरङ्कुशता र अधिनायकवाद चाहिँ अगाडि बढिसके पछाडि त अनि यता न चाहिँ त न देशभित्र खुसी छ यो सरकार बनेर, न देश बाहिर खुसी छ, न जनता खुसी छ, हेर्नुहोस् न चाहिँ उनकै कार्यकर्ता, निष्ठावान कार्यकर्ता त एमाले काङ्ग्रेसको पनि खुसी छैन।
हजुर।
हेर्नुहोस्, त्यो त देखिहाल्यो नि, देखिएन? कतिपय नेताहरूले चाहिँ पार्टी कार्यालयकै विषयमा पनि आफ्नो चाहिँ फरक धारणा राखे, होइन, कारवाहीको दायरामा छन् उनीहरू, स्पष्टीकरणका कुराहरू आइरहेको छ होइन। भनिसके पछाडि त अब हामीले के बुझ्न सक्छौँ यहाँ भन्दा सरकारको यो टोटल्ली चाहिँ तपाईँको 100 दिन फेल भयो। हेर्नुहोस्, यो 100 अमूल्य थियो, यसलाई चाहिँ उहाँहरूले अवमूल्यन गर्नुभयो।
हजुर
अवमूल्यन गरिसके पछाडि जनताले चाहिँ अहिले सडकमा जानुपर्ने स्थिति भयो र जनता चाहिँ सडक रोज्नुपर्ने परिस्थितिमा पुग्यो। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले के भन्न सक्छौँ भन्दा अब काठमाडौँ केन्द्रित मात्रै होइन, हरेक जिल्लाको सदरमुकाम केन्द्रित एउटा रिभोल्युसन, मैले पटक पटक भनिरहेको छु, यो रवि लामिछाने एक थान पात्रको सल्युसनको निमित्त होइन, यो समग्र चाहिँ व्यवस्थादेखि लिएर यो सरकार सबैको रिभोल्युसनको निमित्त चाहिँ यो भ्रष्टाचार, बेतिथि होइन, चाहिँ तपाईँ यस्ता ठगको बिग बिग यी सबै कुराको चाहिँ तपाईँको चाहिँ रिभोल्युसनको निमित्त चाहिँ आन्दोलन हो र यो आन्दोलन गर्नु जरुरी थियो।
हजुर
हो, त्यो ठाउँमा चाहिँ कमसेकम प्रतिपक्षी दलहरू पनि एउटै टेबलमा बसेर चाहिँ तपाईँको चाहिँ बातचित गर्न नसके पनि कमसेकम फिल्ड चाहिँ एउटै रोजे है, सडकै रोजे है।
हजुर।
हेर्नुहोस्, त्यस कारणले गर्दा यो चाहिँ हामीले चाहिँ कमसेकम पोजिटिभ रूपमा यसलाई लिनुपर्छ।
जी, माओवादीको जनप्रदर्शनले रासोपालाई पनि राम्रै बल मिलेको छ हैन?
अब होइन, रासोपा होइन क्या, तपाईँहरूले फेरि यो भाष्य एउटा के सिर्जना गर्नुभएको छ भन्दा रासोपा सडकमा छ, रासोपा मात्रै छैन नि सडकमा। जस्तै म नै गएँ नि सडकमा अस्ति म आफै सडकमा गएँ भनिसके पछाडि म रासोपा हो त?
हजुर,
यहाँ त जनता गएका छन् सडकमा, न्याय खोज्न गएका छन् जनता। हेर्नुहोस्, न्याय मऱ्यो भनेर चाहिँ घचघचाउनुको निम्ति जनता सडकमा छन्, सहकारी पीडितहरू छन् सबभन्दा बढी सडकमा अहिले
पार्टी होइन, यो सरकार विरुद्ध अब जनताहरू नै सडकमा आउने अवस्था बनिराखेको छ।
हो। त्यो कुरा चाहिँ अहिले देखियो। हेर्नुहोस्, तर त्यसको नेतृत्व कसले गर्यो भन्दा त्यसको नेतृत्व रासोपाले गर्यो। हेर्नुहोस्, नेतृत्व गरेको रासोपाले हो, किन भन्दा पुरानाहरू त कुनै न कुनै चाहिँ प्रकरणमा मुछिएकै छन्, उहाँहरू त भ्रष्टाचार र चाहिँ तपाईँको नियन्त्रण गर्ने कुरा, सुशासनको कुरा गऱ्यो भने त उहाँहरू डराउनुहुन्छ, थुरुरु काम्नुहुन्छ। हेर्नुहोस्, बालुवाटारको गेट बन्द गरेर बस्नुहुन्छ, सिंहदरबारको गेट बन्द गरेर बस्नुहुन्छ, अँध्यारो कोठामा चाहिँ तपाईँको चाहिँ कसरी यिनीहरूलाई सिद्ध्याउने भनेर चाहिँ त्यो षड्यन्त्र गर्नुहुन्छ। तर संसद चाहिँ तपाईँको बन्द गरेर बस्नुहुन्छ, तर जनता त चाहिँ तपाईँको चाहिँ उसको ठाउँ भनेको त सार्वभौम चाहिँ अधिकारको कुरा हो नि, संविधानमा उल्लेख भएको कुरा हो नि। उसले त सरकारले गरेको राम्रो काम छ भने त्यसलाई प्रशंसा गर्छ। हेर्नुहोस्, आफ्नो विवेक गुमाउँदैन, चेतनाले काम गर्छ, सचेत भएर काम गर्छ।
हजुर
र उसले यदि सरकारले चाहिँ यो हिसाबले व्यक्ति चाहिँ प्रति लक्षित गरेर हेर्नुहोस् र कसैको राजनीति समाप्त गर्ने हिसाबले त्यो ढङ्गले अगाडि बढ्छ भने त फेरि जनताले त सडकै रोज्नुपर्छ।
हजुर
हेर्नुहोस्, अनि जनताले त विरोधै गर्नुपर्छ। त्यही कारण जनता एउटा तटस्थ ढङ्गले अगाडि बढ्दाखेरि चाहिँ के देखिन्छ भन्दा, म के देख्छु भन्दा आजसम्मका चाहिँ राजनीतिक परिवर्तनहरूमा पनि जनताले इनफ is enough भएर नै जनता सडकमा आएका हुन्। हेर्नुहोस् होइन, अकुपाइड बालुवाटारको कुरा गर्नुहोस्, यिनै प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, त्यति बेलै पनि कोरोनाको समयमा हेर्नुहोस् त जनता दिनानुदिन सयौँको सङ्ख्यामा जनता मरिरहेछ, तर सरकारका मन्त्रीहरू चाहिँ कसरी भ्रष्टाचार गर्ने, थर्मल गनमा कति खाने, मास्कमा कति खाने, हेर्नुहोस् अरू सिटामलमा कति खाने, भ्याक्सिनमा कति चाहिँ लुट्ने, यो चाहिँ योतिर लागेको देखियो।
हजुर
त्यस पछाडि कोरोनालाई समेत प्रवाह नगरी जनता सडकमा आउनु पर्यो, बालुवाटारै घेर्न पर्यो।
हजुर
भनिसके पछाडि त उहाँहरूले मौका हेर्नुहुन्छ क्या, हेर्नुहोस् मौका हेर्नुहुन्छ, जनताको पीडा बुझ्नुहुन्न, तर मौका छोपेर यही बेला हो कमाउने, जनता बचाउने होइन। कोरोनाको बेलामा त फर्स्ट प्रायोरिटी भन्ने त संसारले के ठाने भन्दा जनता बचाउने भन्ने ठान्यो।
हजुर
चिनले कसरी त्यसलाई म्यानेज गर्यो हेर्नुहोस्, हाम्रै छिमेकी देशले, भारतले कसरी म्यानेज गर्यो, तर हामीले यो समयमा चाहिँ के गर्यो भन्दा कमाउने चाहिँ माध्यमको रूपमा चाहिँ हाम्रा मन्त्रीहरूले गरे।
हजुर।
त्यति बेला पनि जङ्गबहादुरले के भनेको थियो भन्दा यस्तो चाहिँ विपत्ति पर्दाखेरि कसैले कालाबजारी गर्छन् होइन भने उनलाई 5 जना मान्छे राख्नु, ती छिनाउनु, साँची राखेर छिनाउनु, छिनाउनु, फाँसी दिनुहोस्, सिद्ध्याइदिनु, त्यो मलाई सोधिरहन पर्दैन।
साँची राखेर उनीहरूलाई फाँसी दिए हुन्छ भन्नु।
हेर्नुहोस् त्यति बेला त्यो चाहिँ तपाईँको चाहिँ राणाहरूको पनि के, हामी राणालाई नराम्रो भन्छौँ नि त, हेर्नुहोस् होइन, राणा शासन यस्तो थियो भन्छौँ, तर त्यति बेला पनि जनताको कल्याणको निमित्त त यो कुरा गरिएको रहेछ नि।
हजुर
हेर्नुहोस् आज हामी देख्छौँ सिंहदरबारको अधिकांश भवन उनै राणाहरूले बनाएको भवनमा अहिले पनि हेर्नु न त तपाईँको चाहिँ कति वर्ष लाग्यो भन्नुहोस् त रेक्टोफिटिङ गर्नलाई, प्रधानमन्त्रीको कार्यालयलाई रेक्टोफिटिङ गर्नको निमित्त 10 वर्ष लाग्यो।
हजुर
हेर्नुहोस् अहिले पनि कति चाहिँ तपाईँको कलेजहरू, त्यो त्रिचन्द्र कलेज हेर्नुहोस् त अहिले पनि भग्नावशेष छ।
अहिलेसम्म पनि त्यसको रेक्टोफिटिङ हुन सकेको छैन। तर हामीलाई चाहिँ के भयो भन्दा भ्युटाहरूको माया भयो, किन भन्दा व्यापारी पाल्नु थियो, आफ्ना चाहिँ ठेकदारहरू पाल्नुपर्ने थियो, त्यो भन्दा भ्युटाहरूतिर लाग्यौँ हामी, गेट बनाउनतिर लाग्यौँ, शालिग बनाउनतिर लाग्यौँ।
हजुर
तर त्यत्रो दक्ष जनशक्ति उत्पादन गर्ने त्रिचन्द्र कलेज त बनाउनु पर्छ भन्ने त एकजना पनि शासकको त चाहिँ तपाईँको चाहिँ त्यो चेत पुगेन नि त्यहाँसम्म।
हजुर
72 चाहिँ तपाईँको पछाडि कतिवटा प्रधानमन्त्री भयो भन्नुहोस् त? यिनै केपी शर्मा ओली तेस्रो चौथोपल्ट प्रधानमन्त्री भयो 72 पछाडि, शेरबहादुर देउवा भए, प्रचण्ड भए, अरू कति भए, तर खै त चेत आएको आयो त आएन। त्यस कारण त उहाँहरूले जनता देख्नु भएन, खालि नेता कार्यकर्ता, नेता कार्यकर्ता, आफ्नो नजिकका व्यापारी हो। त्यस पछाडिको परिस्थिति अहिले यो हो। त्यस कारणले गर्दाखेरि कमसेकम माओवादीले जुन हिसाबले चाहिँ तपाईँको चाहिँ हिजो एउटा कार्यक्रम गर्यो र ऐक्यबद्धता जनाउने त्योतर्फ उहाँहरूको त्यो सङ्केत देखिन्थ्यो, त्यसले चाहिँ कमसेकम सरकारलाई चाहिँ सचेत चाहिँ गराएको छ।
हजुर। माओवादी अध्यक्ष प्रचण्डले भनेका धेरै कुराहरूमा म जान्छु, तर एउटा विषय आएको छ कि रवि लामिछानेलाई मार्ने सम्मको षड्यन्त्र हुँदैछ भनेर अधिवक्ता मधु चौलागाईले भन्नुभएको छ। यो भिडियो म तपाईँलाई थोरै देखाउँछु, त्यसपछि यसमा यहाँले भनिदिनु होला।
प्लिज।
सायद उहाँलाई जिउँदो राख्ला जस्तो मलाई लाग्दैन। हिजोको इजलासको प्रहरीले हतियार बोकेर गएको छ, त्यो शब्द प्रयोग भएको छ।
उहाँले यो संक्षेपमा भयो कि उहाँले के भन्नुभएको छ भने रवि लामिछानेलाई अब जिउँदो राख्न पनि यिनीहरूले चाहिरहेका छैनन्, मार्न पनि सक्छन् है भनेर अधिवक्ता मधु चौलागाईले भन्नुभएको छ। यसलाई कसरी बुझ्ने?
अब हेर्नुहोस्, कानुनी राज्य हो यो, विधिको शासन र जनताप्रति उत्तरदायी सरकार, यो हाम्रो संविधानमा प्रष्ट लेखेको कुरा कति राम्रो छ सुन्दाखेरि। हेर्नुहोस्, यो भइदियो भने त ओहो राम राज्य हुन्छ, राम राज्य। हेर्नुहोस्, त्यो परिकल्पना हुन्छ क्या। तर अहिले तपाईँले यो सुनाइरहँदाखेरि मैले पनि सामाजिक सञ्जालतिर यो कुरा सुनेको थिएँ।
हजुर
उहाँ आफै अधिवक्ता चाहिँ रवि लामिछानेको तर्फबाट चाहिँ त्यहाँ बहस गर्न जानुभएको वकिल, उहाँले आफैले देखेको भन्नुभएको छ र प्रहरीको त्यहाँको चाहिँ प्रमुखले तँ शब्द प्रयोग गरेको, दुर्व्यवहार गरेको भन्नुभएको छ उहाँले।
हजुर।
हेर्नुहोस्,
रवि लामिछानेलाई भेट्नसम्म दिएन, श्रीमतीलाईसम्म भेट्न दिएन भन्ने भनेको छ।
हो श्रीमतीलाई भेट्न दिएको कुराहरू छ। हेर्नुहोस्, सामान्य चाहिँ मोबाइल केही समय चाहिँ यसो चलाउनु भन्दा पनि त्यो नदिएको कुराहरू छ। भनिसके पछाडि अब यसले एउटा सनसनी चाहिँ फैलाएको छ। हेर्नुहोस्, किन भन्दा पहिलो कुरो प्रहरीको हिरासतभित्रै पनि कति चाहिँ कैदीबन्दीहरू मरेका भन्ने कुराहरू, कहिले सुसाइड गरेका कुराहरू न्युजहरू आउँछ हिरासतभित्रै, होइन? यस्ता कुरा त हामीले सुनेकै हो। एउटा
यो त मदन भण्डारी हत्या प्रकरण, राजदरबार हत्यासम्मको सनसनीपूर्ण राजनीतिक अवस्था भएको नेपालमा यस्तो होला भनेर पनि शङ्का आशंका गर्ने एउटा ठाउँ त छ नि।
हो, म ठ्याक्कै त्यहाँ आउँदै थिएँ, म ठ्याक्कै। हेर्नुहोस्, अनि अब आफ्नै नेतालाई त्यत्रो चाहिँ तपाईँको चाहिँ पार्टीको महासचिव, त्यत्रो सङ्गठन विभागको प्रमुख जस्तो नेता त्यहाँ मारियो, हेर्नुहोस्, हत्या भयो उहाँहरूको। नेकपा एमाले नै भन्छ चुनावको बेलामा हत्या भयो, हाम्रो नेतालाई यसरी हत्या गरियो भनेर नेकपा एमाले नै भन्छ चुनावको बेलामा। फेरि अरू बेलामा चाहिँ फेरि के भन्छ भन्दा दुर्घटना भन्छ फेरि। हेर्नुहोस् है, कुरै चाहिँ दुई जिब्रे कुरा छ। अनि त्यत्रो सेनाको बिचमा राजाको वंशनाश भयो, छानी छानी ताकी ताकी, हेर्नुहोस्, ठ्याङ ठ्याङ चाहिँ तपाईँको चाहिँ एक चाहिँ सर्टले चाहिँ ढाल्ने हिसाबले त्यो भएको छ। भनिसके पछाडि मदन भण्डारी मारिएको देश, राजाको वंशनाश भएको देश, यो दुईवटै घटना तपाईँ हाम्रो आँखाको साक्षीमा भएको छ, हामीले देखेको, अनुभव गरेको।
हजुर
यो त कथा पनि होइन कि तपाईँ हामीले नै पढेर होइन, देखेर नि। हेर्नुहोस्, यो भएको छ। भनिसके पछाडि अनि रवि लामिछाने मान्यज्यू चाहिँ बहसमा जाँदाखेरि अदालतभित्र हतियारसहित प्रहरी छिर्छ भने त्यो कुन कानुनी राज्य भयो? त्यो विधिको शासन भयो कि त्यो उपहास भयो? हेर्नुहोस्, एउटा। दोस्रो कुरा, उहाँलाई जुन त शब्द भनेर व्यवहार गरिएको छ, दुर्व्यवहार भएको छ, त्यो दुर्व्यवहार साँच्चै चाहिँ अधिवक्ताले भनेको जस्तो हो भने, उहाँले भनेको कुरा चाहिँ तपाईँको सत्य हो भने त यो त चाहिँ गम्भीर विषय भयो। हेर्नुहोस्, हो त्यस कारणले गर्दाखेरि उहाँ त्यो बिन्दुमा पुग्नुभयो कि अब रवि लामिछाने जीवितै फर्केला जस्तो मलाई लाग्दैन, जेलबाट चाहिँ तपाईँको उनलाई यो किसिमको टर्चर भइरहेछ भनिसके पछाडि त हामीले त उहाँले बोलेको हामीले सुनेको, अब यसलाई आधार मान्ने र उहाँ फेरि त्यहाँ गएको पनि प्रत्यक्ष सुनेको कुरा छ भनिसके पछाडि त देखेको अनुभव गरेको कुरा छ भनिसकेपछि त यो चान्चुने कुरा होइन।
हजुर हजुर
नम्बर एक।
हजुर
नम्बर दुई, उहाँहरूले भनेको मात्रै होइन, उहाँहरू त हिजो मानव अधिकार आयोग चाहिँ आयोगमा नै गइसक्नु भएको छ। हेर्नुहोस्, माननीय रवि लामिछानेज्यूको जीवन रक्षाको निमित्त भनेर मानव अधिकार आयोगमा गएर 20-25 जना कानुन व्यवसायीहरूले हस्ताक्षर गरेर चाहिँ तपाईँको चाहिँ ध्यानाकर्षण गराएको परिस्थिति छ।
हजुर
आजसम्म एउटा नेता जेलमा पर्दाखेरि मानव अधिकार आयोगै चाहिँ गुहार्न पर्ने परिस्थिति थियो भन्नुहोस् त तपाईँ। अनि अहिले नै किन भयो त्यो परिस्थिति भनेपछि हामीले यहाँ अब मोटामोटी के बुझ्न सक्छौँ भन्दा रवि लामिछानेमाथि टर्चर छ, हेर्नुहोस् उनलाई दुर्व्यवहार भएको छ र दुर्व्यवहार र टर्चरको कारणले गर्दाखेरि अप्रिय घटना पनि हुन सक्छ, हामीले यति अनुमान गर्न सक्छौँ।
अधिवक्ताज्यूले मधु चौलागानीजीले यो सजग रहनु भएको त्यसो भए
हो उहाँले चाहिँ आम हो उहाँले चाहिँ आम चाहिँ राजसभाको नेता कार्यकर्ता एउटा भयो, अर्को चाहिँ तपाईँको चाहिँ पार्टीमा नभए पनि जो चाहिँ तपाईँको चाहिँ सहकारीबाट पीडित छन्, लघुवित्तबाट पीडित छन् अथवा चाहिँ यो चाहिँ बैङ्कहरूको मिटर ब्याजबाट पीडित छन्, यो भयो।
यस्तो पनि हुन सक्छ। हजुर
र अर्को भनेको चाहिँ जो चाहिँ जनताहरू निमुखा छन् र आश रवि लामिछाने माथि छ, तपाईँहरू चाहिँ अब कमसेकम सचेत हुनुपर्छ। हेर्नुहोस्, दुर्घटना भयो भने घटना भयो भने त भइहाल्यो नि, हेर्नुहोस्, तर त्योभन्दा अगाडि नै सचेत हुनुपर्छ भन्ने हिसाबले उहाँले यो खबरदारी गरेको जस्तो देखिन्छ र राज्यलाई पनि थप जिम्मेवार बनाएको जस्तो देखिन्छ र राज्य जिम्मेवार हुनुपर्छ यस्तो सन्दर्भमा।
हजुर।
यदि यो कुरा त मिडियामा सार्वजनिक भइसक्यो, खै त सरकारले यो विषयमा चाहिँ स्पष्टीकरण कहीँ लियो त्यहाँ? हेर्नुहोस्, केही भयो अदालतभित्र हतियारको कुराहरूको सन्दर्भमा, त्यो प्रहरीलाई कारवाही गर्ने कुरा सन्दर्भमा कसको आदेशमा त्यो भयो, त्यो कुराहरू त खै त।
त्यो त माओवादी सडकमा छ, बरु रवि लामिछानेको पक्षमा केही कुराहरू भनेको छ। काङ्ग्रेस र एमाले र वर्तमान प्रधानमन्त्रीज्यू, काङ्ग्रेसका सभापतिज्यू त रवि लामिछानेको पक्राउको विषयमा केही बोल्नु भएको छ, चुपचाप हुनुहुन्छ। गगन थापा अहिले विदेश भ्रमणमा हुनुहुन्छ, त्यसलाई कसरी बुझ्ने?
अब यस्तो छ होइन, नेपाली काङ्ग्रेसले पनि यो चाहिँ प्रतिशोधै साध्यो। हेर्नुहोस्, अब एकठान नेताको राजनीति पनि जोगाउनु पर्ने छ, उहाँको पार्टीको महामन्त्रीज्यूको नम्बर 1। नम्बर 2 भनेको नेपाली काङ्ग्रेसका माथिल्लो तहका नेताहरू चाहिँ विभिन्न चाहिँ भ्रष्टाचारका प्रकरणमा फँसेका छन्। हेर्नुहोस्, त्यो त उहाँहरूको अहिलेको जुन चाहिँ लिभिङ स्ट्यान्डर्ड छ, यो कुरा लिएर उहाँहरूको अहिलेको सम्पत्ति कति छ, सम्पत्ति छोराकै 71 अरबको कुरा आयो, 100 रोपनी जग्गाको कुराहरू आयो, होइन? यी सबै कुराहरू हेर्दाखेरि त अब नयाँ आयो, साँच्चीकै नयाँ आयो र साँच्चीकै नयाँले चाहिँ यी भ्रष्टाचारीहरूलाई चाहिँ जसरी रवि लामिछानेले टेलिभिजनमै हुँदा पनि कतिपय चाहिँ स्टिङ अपरेसन गरेर कस्ता कस्ता ठुला भ्रष्टाचारका चाहिँ उहाँले काण्डहरू चाहिँ बाहिर ल्याउनु भएको थियो।
हजुर
हेर्नुहोस्, कति चाहिँ चेलीहरूलाई उद्धार गर्नुभएको थियो, कतिको औषधि उपचार गर्नुभएको थियो, राजकोटमा हस्पिटलै निर्माण गर्नुभयो उहाँले जनतासँग चाहिँ तपाईँको चाहिँ आह्वान गरेर। भनिसके पछाडि त हो यस्तो पात्र, हेर्नुहोस्, यस्तो पात्र यो युगमा एकपटक, एक युगमा एकपटक जन्मिने पात्र, हेर्नुहोस्, त्यो भनेको रवि लामिछाने हो। र उहाँले साँच्चै चाहिँ तपाईँको चाहिँ एक्सनमा हिजो पनि गरेको र अहिले पनि समय आउँदाखेरि र ठाउँ पाउँदाखेरि गर्नुहुन्छ भन्ने कुरा यी चाहिँ नेपाली काङ्ग्रेसका नेताहरूले पनि बुझे।
हजुर
हेर्नुहोस्, हामीले त्यति बेला पनि केही मिडियाहरूले लेखेको देखेको हो, फलानु फलानु चाहिँ नेताको सन्दर्भमा चाहिँ छानबिन हुँदै थियो, उहाँहरू भाग्नुभयो पनि भने मिडियाहरूले, हामी त मिडियाले लेखेको कुरा नै चाहिँ पढ्ने हो, यस्तो भयो।
हजुर।
अर्को चाहिँ फलानु नेताको चाहिँ श्रीमती चाहिँ जेलमा जाकिँदै थियो, त्यस पछाडि चाहिँ तपाईँको सत्ता परिवर्तन भयो, यी यावत कुराहरू भए, होइन। त्यस पछाडि चाहिँ बुढालिङ्गण्ठबाट चाहिँ बालकोट जाने कुराहरू भयो, अनि बालकोटमा चाहिँ तपाईँको दही चिउराको कुराहरू पनि आयो, दही चिउरे राजनीतिको कुरा पनि आयो, होइन, असार 15 को। त्यसले गर्दा यो सबै के देखिन्छ भन्दा यो चाहिँ धमिलो पानीमा माछा मार्ने, यो हिजोदेखि नै नेपाली काङ्ग्रेसको पनि यही छ चरित्र, एमालेको पनि यही छ चरित्र। र नेपाली काङ्ग्रेसको सभापतिज्यू नबोल्नुको कारण के भन्दा पहिलो कुरो त उहाँ चाहिँ तपाईँको क्यामेरा साई मान्छे हो, होइन, क्यामेरादेखि चाहिँ तपाईँको लजाउने टाइपको, उहाँ त्यति क्यामेरा फेस गर्नुहुन्न। अब फेस गर्न पर्नुभयो भने हो, फेसै गर्न पर्दा पनि अब उहाँले पत्रकारलाई अब अस्ति कसरी झपार्नुभयो तपाईँ हामीले देखिहाल्यौँ, तँ भन्नुहुन्छ पत्रकारलाई उहाँ, हेर्नुहोस् तँलाई भन्दिनँ के गर्छस्, उहाँले त्यो दिनुहुन्छ, उस्तै भएर पनि कुटुला जस्तो गर्नुहुन्छ, यो बुढेसकालमा पनि झम्टिन आउनुहुन्छ।
उहाँले त 100 दिनको उपलब्धिको विषयमा मात्रै बोल्नु भएको छ।
हेर्नुहोस्, अब अहिले सत्तामा भएका दुईवटा दलका प्रमुख नेताहरूकै प्रवृत्ति त्यस्तै देखियो क्या, पत्रकारलाई देख्यो पत्रकारलाई झम्टिने, हेर्नुहोस्, अनि चाहिँ तपाईँको चाहिँ कटाक्ष गर्ने, घुरेर हेर्ने, प्रतिशोध साध्ने। अनि अलिकति उहाँले अस्ति चाहिँ सरकारको 100 दिन पुगेको उपलक्ष्यमा अलिकति बोल्नु भएको थियो, दुई चार शब्द बोल्दाखेरि उहाँले चाहिँ सरकारको कामबाट म एकदम सन्तुष्ट छु भन्नुभयो शेरबहादुर देउवाले। अब के सन्तुष्ट हो, अब पत्रकारले पनि सोधेन, 1 2 3 4 5 ल भन्नुहोस्, 5वटा तपाईँलाई के के सन्तोष लाग्यो? पत्रकारले त्यो भनेको भए कि पत्रकारले कुटाइहाल्थ्यो त्यहाँ, हेर्नुहोस् शेरबहादुर देउवाले त्यहाँ झम्टिहाल्थे, हेर्नुहोस्। अर्को भनेको त्यो दुस्साहस पनि पत्रकारले पनि गर्न सकेन, उसलाई कति चाहिएको थियो पत्रकारलाई पनि। मलाई त्यो के लाग्छ भन्दा फेरि कतिपय मिडियाहरू कुन कुन पार्टीसँग सम्बन्धित छ भन्ने पनि हामीलाई थाहा छ। हेर्नुहोस्, उहाँहरू चाहिँ तपाईँको चाहिँ पार्टीको चाहिँ तपाईँको कार्यकर्ता जस्तो मुखपत्र जस्तो भएर हिँड्नुहुन्छ, पार्टीकै मुखपत्र हिसाबले प्रस्तुत हुनुहुन्छ। अनि उसले पनि ठ्याक्क छोटो क्लिप बनाइदियो कि सरकारको चाहिँ प्रशंसा गरेको कुरालाई मात्रै बाहिर निकालिदियो। फेरि उसले मात्रै चाहिँ चान्स पायो, फेरि शेरबहादुर देउवाको त्यो बाइट लिन पनि राष्ट्रिय टेलिभिजनहरू पनि थिए, तर अरूले त चान्स पाएन।
हजुर
हेर्नुहोस्, भनिसके पछाडि फेरि त्यो पत्रिका कुन पार्टीसँग सम्बन्धित छ सबैलाई थाहा छ। हो, त्यस कारणले गर्दाखेरि चाहिँ अब शेरबहादुर देउवा बोल्न नचाहनुको कारण चाहिँ उहाँले त्यहाँ प्रश्न भन्नुभएको छ, उहाँलाई अरू केही चिन्ता छैन, 2 वर्ष ओलीजी हो, 1.5 वर्ष मेरो प्रधानमन्त्री काल हो। उहाँलाई त्यति चिन्ता छ, उहाँ मात्र दिन भनेर बस्नु भएको छ।
हजुर
हेर्नुहोस्, पात्रो हेर्दै आज कति दिन पुग्यो केपी शर्मा ओलीको, भोलि कति दिन पुग्छ र अझै कति दिन बाँकी छ र मेरो पालो कहिले आउँछ, मेरो नम्बर कहिले आउँछ भन्ने मात्रै उहाँहरूलाई छ। हामी के भयौँ भन्दा प्रधानमन्त्री बनाउने, प्रधानमन्त्री फेर्ने मात्रै भयौँ। हेर्नुहोस्, जनताको जीवनस्तर कहिले पनि हाम्रो फेर्ने त्यो चाहिँ तपाईँको हाम्रा नेताहरूमा त्यो चेत हुँदै भएन। त्यस कारणले गर्दा नै आज मानिसले भनिरहेछ नि, नेपाली काङ्ग्रेसकै नेता चन्द्र भण्डारीहरूले बोलेको सुने मैले, 34 वर्ष भयो हामीले चाहिँ तपाईँको चाहिँ बहुदल पछाडि राज्य चाहिँ चलाएको।
हजुर
त्यसैले अधिकांश समय नेपाली काङ्ग्रेसको नेतृत्वमा छ, त्यस पछाडि एमालेको नेतृत्वमा छ, अहिले अस्तित्वमा भएका दलको। अनि गर्न सकेको भए हामीले त्यसको इनिसिएसन पनि लिन पर्यो, त्यसलाई आफ्नो सम्पत्ति पनि बनाउन पर्यो। हामीले यो गऱ्यौँ भनेर काङ्ग्रेसको पालामा यो भयो, एमालेको पालामा यो भयो भनेर, तर गर्न नसकेको कुरालाई त गर्न सकेनौँ भनेर चाहिँ तपाईँको चाहिँ कमसेकम जनतामा क्षमा त माग्नु पर्यो नि गर्न नसकेको कुरालाई त। त्यो त नेपाली काङ्ग्रेसभित्रकै पनि दिग्गज नेताले भनिरहेछन् नि, कमसेकम नेताले यो क्यापासिटी चाहिँ राख्नुपर्छ, के कारणले गर्न सकिएन र के कारणले चाहिँ तपाईँको कामहरू हुन सकिएन, के कारणले भएका कामहरू पुरा हुन सकेन।
हजुर
अहिले तपाईँलाई म एउटा मात्र सानो उदाहरण भन्छु, 3 महिना भयो सम्झौता भएको यो चक्रपथको रोड बनाउने।
हजुर
अहिले तपाईँ चक्रपथबाट जानुपर्छ, तपाईँले डबल मास्क लाउनुपर्छ। हेर्नुहोस्, घरमा पुग्दाखेरि चाहिँ तपाईँको बच्चाले बाउ नचिन्ने अवस्था छ। हेर्नुहोस्, त्यो धुलाम्य अवस्था चक्रपथमा छ। हेर्नुहोस्, भनिसके पछाडि यसले त समग्र के देखाउँछ भन्दा हामी अन्त जानै पर्दैन, हाम्रा यी चाहिँ तपाईँको दल, यी शासकहरूले के गरे के गरेनन् भन्ने कुरा यहीँबाट प्रष्ट हुन्छ। हिजो मात्रै म एउटा समाचार पढ्दै थिएँ, सरकारले चाहिँ फलानु मन्त्रालय भनेर एउटा मन्त्रालयको नाम तोकेको थियो, भारतबाट चाहिँ यतिवटा मोटरसाइकल, हेर्नुहोस् सङ्घीय संसद सचिवालय भन्दै थियो, यति मोटरसाइकल, यति स्कर्पियो, यति गाडी माग्दैछ।
हजुर
अनि मागेरै काम चलाउने हो त, मागेर कहिलेसम्म चल्छ भन्नुहोस् त? मागेको रोटीले मेरो पेट भरिन्न भनेर त गीतै छ नि। हेर्नुहोस्, हामी चाहिँ खालि मागेर, अनि मागेको कुरामा पनि के गर्ने भन्दा भ्रष्टाचार गर्ने। हेर्नुहोस्, छिमेकीसँग माग्ने, अन्तर्राष्ट्रिय निकायसँग एडिबी, वर्ल्ड ब्याङ्क, आइएमएफसँग ऋण लिने, हेर्नुहोस् सकेसम्म निच्च धारा देखाएर चाहिँ तपाईँको चाहिँ अनुदान देऊ न भन्ने, अब उनीहरू अनुदान दिन छोडिहाल्यो, अहिले त ऋण पनि नपत्याउने स्थिति भइसक्यो।
हजुर
हेर्नुहोस्, कहिले तिर्छ यो देशले ऋण? त्यस कारणले गर्दाखेरि ठिक छ, ऋण लिनु फेरि नराम्रो कुरा चाहिँ होइन। मान्छेलाई के छ भन्दा देशलाई ऋण लियो त्यो नराम्रो भन्ने छ। संसारमा सबैभन्दा बढी ऋणको भारी कोसँग छ भन्दा अमेरिकासँग छ, उसले ल्याएको छ ऋणको भारी, तर त्यसले त्यो पैसा सदुपयोग गरेको छ क्या ठाउँमा, ठिक ठाउँमा सदुपयोग गरेको छ। उसले अन्तरिक्षमा कम्पिटिसन गरिरहेछ, जमिनमा मात्रै होइन, पृथ्वीमा मात्रै होइन, अन्तरिक्षमा आफ्नो चाहिँ तपाईँको ठाउँ खोजिरहेछ। हेर्नुहोस्, त्यो हिसाबले चाहिँ उसले आफूलाई अगाडि बढाइरहेछ। उसको मुद्राको भ्यालु हेर्नुहोस् आज कहाँ पुगिसक्यो हेर्नुहोस्, तर हाम्रो मुद्राको भ्यालु आज कहाँ छ? आज चाहिँ तपाईँको बजार भाउ कस्तो छ, हाम्रो मेकानिजमले काम गर्छ कि गर्दैन, अमेरिकाको मेकानिजम के छ? त्यस कारणले गर्दाखेरि ऋण लिनु नराम्रो त होइन, तर नेपालले जुन हिसाबले ऋण लिइरहेको छ यो चाहिँ 100% नराम्रो हो।
हजुर
ऋणमा पनि घुस, ऋणमा पनि भ्रष्टाचार। कहीँबाट प्रोजेक्ट आउँछ विदेशी एनजिओ आइएनजिओ चाहिँ तपाईँको जो चाहिँ तपाईँ ठुला कम्पनीहरू होइन चाहिँ तपाईँको आउँछन् नेपालमा मल्टिनेसनल कम्पनीहरू, तर यहाँ मन्त्रालय पछि नै चाहिँ तपाईँको चाहिँ बाँड्दै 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 हिँड्नुपर्छ। हेर्नुहोस्, अनि कसरी चाहिँ उनीहरूले चाहिँ यो देशमा लगानी गर्छन् भन्नुहोस् त?
हजुर
अहिले अमेरिकाको एप्पल कम्पनी भारतमा आयो, हाम्रो छिमेकी मुलुक होइन, भारतमा आउँदाखेरि नेपालमा आउन सक्थेन हो। प्रत्यक्ष अप्रत्यक्ष 5 लाख भारतीयले रोजगारी पाए, एउटा कम्पनी आउँदाखेरि 5 लाख भारतीयले। त्यो नेपालमा किन आएन भन्नुहोस् त? भारतको भन्दा त नेपालको अझै श्रम बजार त सस्तो छ नि, उसले नेपालमा पठाउनु पर्ने हो नि। चिन पछाडि किन ऊ भारत गयो, नेपाल किन आएन भन्दा उसले विश्वास गरेन। हेर्नुहोस्, फेरि अनि मुलुक सानो ठुलो भनेर हो कि त्यो पनि होइन, कति साना साना मुलुकहरूमा फेरि भियतनाम भन्नुहोस् कस्तो छ, अरबी कन्ट्री भन्नुहोस् न, हेर्नुहोस् संसारका चाहिँ तपाईँको अहिले हेर्नुहोस् त स्टारहरूको चाहिँ सपिङ गर्ने ठाउँ छ अरबियन मुलुकहरू।
हजुर
हेर्नुहोस् संसारका चाहिँ तपाईँको चाहिँ ठुला चाहिँ लब्ध प्रतिष्ठित व्यक्तिहरू चाहिँ तपाईँको चाहिँ हनीमुन मनाउन जान्छन्, हेर्नुहोस् सपिङ गर्न जान्छन्, हेर्नुहोस् त्यहाँ चाहिँ तपाईँको रिफ्रेसमेन्ट गर्न जान्छन्। तर हामीले सगरमाथाको काखमा हुँदा पनि त्यो अपर्च्युनिटी हामीले किन गुमायौँ? त्यस कारणले गर्दाखेरि यो नभएर होइन क्या, हाम्रो नेताहरूमा इच्छा शक्ति नै नभएर, गरौँ गरौँ लाग्दै नलागेर, यो देश बनाऊ भन्ने नै नभएर, बोलीमा एउटा तर व्यवहारमा चाहिँ उहाँहरूले गर्न नचाहेर नै हो। त्यही गर्दा मैले चाहिँ हिजो एउटा चाहिँ पुस्तक हेर्दै थिएँ होइन, चाहिँ तपाईँको चाहिँ why nation how nation fail भन्ने किताब होइन, कसरी चाहिँ तपाईँको राष्ट्र असफल हुन्छ भनेर।
हजुर
त्यहाँ चाहिँ तपाईँको चाहिँ अलिकति पढ्दाखेरि ठ्याक्क ठ्याक्क नेपालको झल्का आउने किसिमको छ क्या। हेर्नुहोस् कसरी चाहिँ राष्ट्र चाहिँ असफल हुन्छ, त्योभन्दा अगाडि चाहिँ त्यो how democracy dies भन्ने चाहिँ एउटा पुस्तक त्यहाँ लेखा छ। प्रजातन्त्र चाहिँ तपाईँको चाहिँ त्यसको चिरहरण भइसके पछाडि र कानुनी राज्य विधिको शासनबाट मुलुक बाहिर गइसके पछाडि, शासकभन्दा बढी नाशकतिर गइसके पछाडि, निरङ्कुशतातिर गइसके पछाडि र विदेशी ऋणमा मात्रै निर्भर गर्ने, मागेर चाहिँ तपाईँको पेट पाल्ने, हेर्नुहोस् जति पनि गिच्चा दाँत देखाउने, हात थाप्ने, यी सबै परिस्थिति र दलीय व्यवस्थामा देशको कार्यकारी निकाय, कर्मचारी प्रशासन, ब्युरोक्रेट हेर्नुहोस् र मानव अधिकारको हेर्नुहोस् नागरिक समाज अगुवाहरू र बौद्धिक वर्गहरू नै यसरी चाहिँ डिभाइड भएर विभाजित भइसके पछाडि उसले चाहिँ मेरो एक सूत्रीय एजेन्डा नेसन फर्स्ट भन्न छोडेर political party first, leader first भन्न थाल्यो भने अनि त्यसले चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ खस्किँदो एउटा चाहिँ तपाईँको त्यो लाइन समात्छ, त्यस पछाडि चाहिँ राज्य नै असफल हुन्छ भन्ने किसिमको चाहिँ यस्ता चाहिँ तपाईँको चाहिँ पुस्तकहरू बजारमा आइरहेका छन्।
हजुर
भनिसके पछाडि हामीले अझै बुझ्न पर्दैन। हुन त हाम्रा नेताहरू चाहिँ अब पढ्ने कुरा त छँदै छैन उहाँहरूलाई होइन, संसारै यस्तो हो भन्ने लाग्छ कि क्या हो होइन। अब चाहिँ मैले मात्रै यो भार थाप्ने होइन, कति हुन्छ 2 वर्ष 3 वर्ष सहमति गर्ने, घम्पा खाने होइन, खाइसके पछाडि चाहिँ तपाईँको चाहिँ जे हुन्छ पर्छ होइन, बेहोरौँला भन्ने टाइपले त्यो उहाँहरू राज्यप्रतिको उत्तरदायित्व नै भएन क्या, उत्तरदायित्वविहीन भइसके पछाडिको यो परिस्थिति भइरहेछ हो।
हजुर
त्यस कारणले गर्दाखेरि अब जति पनि दलहरू अहिले प्रतिपक्षमा हुनुहुन्छ र जति पनि स्वतन्त्र र राज्यले मानेको फिगरहरू हुनुहुन्छ, हेर्नुहोस् एउटा चाहिँ तपाईँको चाहिँ सिङ्गो देशले नै यो व्यक्ति आयो भने केही हुन्छ भनेर चाहिँ तपाईँको चाहिँ मार्किङ गरेको फिगरहरू जो छ, बालेन शाह टाइपको फिगर, हर्क साम्पाङ होइन, गोपी हमाल होइन, त्यसै गरी चाहिँ तपाईँको चाहिँ मधेसबाट पनि पछिल्लो समयमा उनले अलिकति चाहिँ तपाईँको चाहिँ एजेन्डागत हिसाबले अलिक बलियै चाहिँ तपाईँको शक्ति निर्माण गर्ने र मधेसको एउटा चाहिँ प्रतिनिधित्व गर्ने हिसाबले आइरहेका छन् सीके राउतहरू।
हजुर
र अझै चाहिँ तपाईँको चाहिँ उपप्रधानसहित गृहमन्त्री नै भइसकेको कारणले गर्दा र चाहिँ तपाईँको एउटा पार्टी राम्रो चाहिँ तपाईँको पार्टी, एउटा छरितो पार्टी, अनि चाहिँ तपाईँको कमसेकम पढेलेखाका युवा पुस्ताहरूको चाहिँ बाहुल्यता भएको पार्टी भएको कारणले गर्दा रवि लामिछाने रासपा हो यति शक्ति चाहिँ एक ढिक्का भएर एकपटक चाहिँ तपाईँको चाहिँ ज्याप्पा पाऱ्यो भने चाहिँ एउटा आशाको झिल्को बाँकी छ।
हजुर
हेर्नुहोस् अब होइन भने त अब रतमार्ग जाने, भाषण गर्ने, हेर्नुहोस् हिजो सत्तामा हुँदाखेरि एउटा कुरा गर्ने, प्रतिपक्षमा आएपछि अर्को कुरा गर्ने होइन, दुवै चरित्र देखाउने। हामीले हेऱ्यौँ नि नेताहरूको होइन, सामाजिक सञ्जालमा क्लिप चाहिँ अहिले भाइरल छ नि।
हजुर
हेर्नुहोस् समितिको सभापतिको पनि कुरा गऱ्यौँ हामीले, अब हुन त उहाँलाई बनाउने रिसाउनुहुन्छ, तर उहाँले बोलेको कुरा सबैले अहिले चाहिँ त्यही कुरालाई चाहिँ मानेर उहाँ अरूले बोलिरहेछन्, किन यस्तो भयो कुरा, एउटा टेलिभिजनमा यस्तो अन्तर्वार्ता अर्कोमा अर्को किन भयो चाहिँ भनिरहेछन् मान्छेले। नेताहरूको पनि जो द्वय चरित्रको कुरा छ होइन। हिजो रवि लामिछाने कहीँ पनि सम्बन्ध छैन भन्ने मान्छेहरू आज चाहिँ तपाईँको ठग हो भनेर हिँडिरहेछन्।
हजुर।
भनिसके पछाडि त हो यसले के देखाउँछ भन्दा यो प्रतिशोध बाहेक अरू कुनै पनि होइन। प्रतिशोधको निमित्त नयाँ शक्तिहरू एक ठाउँमा खम्बा बनेर उभिन सक्नुभयो भने यो चाहिँ तपाईँहरूको मात्रै होइन, लोककै निमित्त कल्याण हुन्छ।
माओवादी पनि रासोपासँगै आन्दोलनमा प्रतिपक्षसँगै एकमा एक हातमा हात मिलाएर अगाडि बढ्नुपर्ने आवश्यकता हो त्यसो भए अहिले।
म त त्यो के देख्छु भन्दा त्यो त अवश्य नै हो हेर्नुहोस्, तर त्यो बाहेक पनि म त राप्रपा जो बाहिर छ उसले पनि चाहिँ आह्वान गर्नुपर्छ।
हजुर
हेर्नुहोस् उसलाई पनि त चाहिँ तपाईँको चाहिँ देश त चाहियो होला, उसको नेता पनि त चाहिँ प्रधानमन्त्री हुने त्यो लाइनमा होला, उप प्रधानमन्त्री त उसको पनि नेता भइसक्यो। हेर्नुहोस्, त्यही पार्टीको नेता हिजो प्रधानमन्त्री भएर पनि देश चलाएको पनि हो। फेरि सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्दहरू होइन, राप्रपाबाट प्रतिनिधित्व गर्थे उनीहरूले होइन, पटक पटक मन्त्री प्रधानमन्त्री भए उनीहरू होइन, 4-5 पटक भए, 3-4 पटक। त्यस कारणले गर्दाखेरि राप्रपाले पनि त्यो कुरा चाहिँ मनन गर्नुपर्छ। फेरि राप्रपाको राजेन्द्र लिङ्गदेनले त आजभन्दा 3-4 वर्ष अगाडि नै भनेको कुरा हो नि, नेता आयो भने गाउँमा अहिले चोर आयो भन्छन्, भाष्य त्यो भएको छ भनेर त उनले भनेको हो नि त्यति बेला।
हजुर हो,
अनि उनले त्यो भनिसकेपछि अहिले झन् त्यो चाहिँ तपाईँको चोरभन्दा नै चोर क्या चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् महाठगहरूको चाहिँ झुन्ड जस्तो देखिसके पछाडि अनि राप्रपा पनि सडकमा आउनु पर्दैन, अहिले सडकमा आउनुपर्छ नि। तर के भयो भन्दा यहाँ ए फलाना पार्टीको नेतालाई हो, हामीलाई होइन। हेर्नुहोस् हो रमिता फलाना सिट दिँदाखेरि मेरो चान्स आउँछ, हेर्नुहोस् यो छ नि त हाम्रो त, त्यो सक्यो भने बल्ल मेरो चान्स आउँछ, हामी मिलेर जान हुँदैन, डिभाइड एन्ड रुल।
रमिता हेरेर बस्ने काम भयो।
हेर्नुहोस् ऊ ठुला दलले डिभाइड एन्ड रुल गरिरहेको छ नि अहिले, तर खै त नयाँ पनि चुक्क बोल्दैन। अहिले यति बेला बालेन शाह मात्रै माइतीघर मण्डलामा उभिने हो भने 5 लाख जनता त उनले आह्वान गरेको 24 घन्टाभित्र काठमाडौँ उत्रिन्छन् र जे चाहेको छ नयाँले चाहे अनुसारको चाहिँ मुलुक बन्ने परिस्थिति हुन्छ। बालेनलाई त कति घेरेका छन् अहिले हेर्नुहोस् त, कुलमान घिसिङकै कुरा गरेँ भर्खर मैले, कति घेरेको छ कुलमान घिसिङलाई अहिले हेर्नुहोस्।
हजुर।
एउटा व्यक्ति यत्रो चाहिँ तपाईँको चाहिँ डुबेको संस्थान 37 अरबबाट 68 अरब नाफामा उसले त्यहाँ पुर्याइसक्यो र विद्युतको बकौता उठाउन पर्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ मन्त्रीको के कुरा आउँछ भन्दा यसरी चाहिँ तपाईँको चाहिँ गर्न पाइन्छ, प्रधानमन्त्रीको कुरा के आउँछ भन्दा यसरी गर्न पाइन्छ व्यापारीलाई होइन, चाहिँ तपाईँ लाइन काट्ने जागिर खाइदिन्छु, ल हेर्नुहोस् 10 मिनटमा चाहिँ जागिर खाइदिन सक्छौँ भनेर चाहिँ मन्त्रीले भोलिसक्यो।
हजुर।
भनिसके पछाडि त अब कसले के भन्ने भन्नु त, के अपेक्षा के गर्ने? अनि जनता अहिले पनि एकजुट हुन सकेनन् होइन, मेरो पार्टी तेरो पार्टी भने राष्ट्रपाले पार्टीको झन्डा बोकेर हिँडेको छ आन्दोलनमा, उसले त देशको झन्डा बोकिरहेको छ नि। आजसम्म नयाँमा ठ्याक्कै नयाँ मैले चिज कसमा पाएँ भन्दा राष्ट्रपामा पाएँ। हेर्नुहोस् हिजो माओवादीले कार्यक्रम गरे पार्टीको झन्डा धेरै देखियो, हेर्नुहोस् राष्ट्रिय झन्डा पनि थियो 2-4 वटा, तर पार्टीको झन्डाले रातम्मै भएको थियो।
हजुर।
तर राष्ट्रपाले त एउटा पनि आफ्नो घन्टीको झन्डा बोकेर त यहाँ त देखिएन, उसले देशको झन्डा बोकेको छ। र उसले के भनेको छ भन्दा सहकारी पीडितको न्यायको निमित्त हामी छौँ भनिसके पछाडि त अनि रवि लामिछाने मात्र त्यस्तो एउटा पात्र रहेछ कि उनले टेलिभिजन छोड्दाखेरि एउटा चाहिँ अभिव्यक्ति दिएर उनले आज मैले आफ्नै बारेमा भन्न पर्यो भनेर अनुमति मागेर चाहिँ तपाईँको चाहिँ आफ्नो बारेमा भनेका रहेछन्।
हजुर।
र उनले त्यहाँ प्रश्न के भनेको छन् हामीले बुझ्नुपर्ने 4-5वटा कुरा। एउटा उनले मैले रहँदाखेरि जति चाहिँ तपाईँको चाहिँ गर्न सकेँ देश र जनताको लागि गरेँ भन्नुभएको छ, मेरो पत्रकारिताको नर्म्सभित्र मैले रहेर गरेँ भन्नुभएको छ, मैले कुनै कतै पनि लामो हात गरिनँ हेर्नुहोस्। र मेरो टेलिभिजन कर्ममा कति चाहिँ तपाईँको त्यो रिपोर्टहरू बज्यो, कति चाहिँ तपाईँको एपिसोडहरू चल्यो, कुनै पनि एपिसोडको सन्दर्भमा कहीँ कतै मुद्दा परेको छैन, उहाँले त्यो प्रश्न भन्नुभएको छ। र यो सेयरको सन्दर्भमा पनि मैले पाएको स्वेट सेयर आजकै मितिबाट मैले हस्तान्तरण गरेर गएँ, आज म छोडेर जाँदैछु भनेर उनले भन्नुभएको छ। यो पहिले एकचोटि यो आम जनतालाई पनि म यो सुनाइदिन्छु के, किन भन्दा उनी कति चाहिँ मिस्टर क्लिन छन्, कति चाहिँ उनी चाहिँ तपाईँको चाहिँ जिम्मेवार छन्, उनले त्यति मात्रै भनेका छैनन्, उनले बितेर गइसकेका बाउ आमालाई समेत सम्झेर मैले अहिले यदि कुनै त्यस्तो कसुर गरेँ भने अथवा मैले त्यस्तो लामो हात गरेँ भने मेरो मात्रै होइन कि मेरो चाहिँ तपाईँको चाहिँ पितृहरू बाबुआमाले समेत चाहिँ उहाँहरूले चाहिँ मलाई चाहिँ त्यो धिक्कार्नेछन् भनेर उनले त्यो अभिव्यक्ति सहित चाहिँ यो टेलिभिजनको अन्तिम कार्यक्रममा भन्नुभएको रहेछ क्या।
हजुर। हजुर।
अब एकचोटि यो हामी सुनौँ।
हजुर।
त्यस कारणले गर्दा अब यति भइसके पछाडि पनि अब आम जनताले चाहिँ साथ दिनु नभन्ने, यसलाई हेर्नुहोस् है।
गर्वले भन्न सक्छु कि बाआमा, मैले कुनै दिन पनि इमान बेचिन, यो पेसाको मर्यादामा कुनै कमी आउन दिइनँ। आज आफ्नै कुरा गर्नुपर्ने भयो, अनुमति दिनुहोला। मैले बाल्यकालदेखि सुरु गरेको मेरो प्यारो सञ्चार क्षेत्रबाट आजबाट म विश्राम लिँदैछु।
के भए, के के गरिए, म त्यसको हिसाब राख्न चाहन्न। तर आजका मितिसम्म यस कार्यक्रममा प्रसारित विषयवस्तुबारे संसारको कुनै पनि अदालतमा एउटा पनि मुद्दा छैन। मैले यो क्षेत्रमा ठुलो केही गर्न नसके पनि इमान कुनै दिन बेचिन। मैले कहिल्यै कसैबाट पैसा, घुस, रिश्वत लिइन। यस टेलिभिजनसँग सहकार्य गर्दा मैले आफ्नो पसिनालाई नै आफ्नो थोरै सेयरका रूपमा लिएको हुँ। आज दिउँसो यो सेयर जस्ताको तस्तै यस कम्पनीलाई ससम्मान बुझाएर म निस्कँदैछु। नियत खराब राखेर कहिले पनि समाचार बनाइन। यस कुरामा मैले कसैलाई जवाफ नदिए पनि मरेर गएका मेरा स्वर्गीय मातापितालाई चाहिँ जवाफ दिनुपर्छ भनेर मलाई।
ल हेर्नुहोस्, यो किसिमको मन छुने अभिव्यक्ति हेर्नुहोस्, मलाई यो चाहिँ अभिव्यक्ति सुन्ने बित्तिकै म भावुक हुन्छु।
हजुर,
हेर्नुहोस्, मैले दुई तिनपल्ट सुने, मेरो आँखाबाट बरेर चाहिँ आँसु झरे। हेर्नुहोस्, अहिले पनि मैले सम्हालिरहेको छु। यसरी आफ्नो मरेर गएका बाबु आमालाई समेत साक्षी राखेर सम्झेर हेर्नुहोस्, प्रष्ट आफू क्लियर भएको कुरा सञ्चार माध्यमबाट लोकप्रिय मिडिया मार्फत जनतालाई सम्बोधन गरेर बोल्न सक्ने पात्र र नेताको हिसाबले पनि यदि म कुनै पनि कसुरमा संलग्न भएको तपाईहरुलाई लाग्छ भने मलाई अनुसन्धान गर्नुहोस् भनेर छाती पिटेर हेर्नुहोस् आउन सक्ने पात्र को छ? ल आउन सक्नु, ल यी ठुला ठुला दलहरूका ल आउन् त कोही, ल भोलिबाट नै म आउँछु भनेर कसैले छाती पिटेर ल आएर चाहिँ राष्ट्रको नाममा चाहिँ तपाईँको चाहिँ बोलोस् त, सञ्चार माध्यमबाट बोलोस् त, जनतालाई भन्नुहोस् त, म नक्कली भुटानीमा छैन भनेर त्यो गर्नेहरूले भन्न सक्नु त? छातीमा हात राखेर आफ्नो कुल देवता सम्झेर पशुनाथ सम्झेर कसले भन्न सक्छ त्यो? बाँसबारी खानेहरूले भन्न सकोस् त, बाल मन्दिर खानेहरूले भन्न सकोस् त।
यहाँ त बचाउने काम हुन्छ, बचाउने स्वरहरू, बचाउने शब्दहरू, बचाउने खेलहरू मात्रै भएको देखिन्छ।
हो, त्यस कारणले गर्दा तपाईँ हामीले अस्ति सुने होइन, केपी शर्मा ओली चाहिँ अमेरिकामा हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ नेतालाई मन्त्रीज्यूलाई चाहिँ सरकारको कार्यभाग दिएको थियो। उहाँ विदेश गएकै भोलिपल्ट हामीले सुने होइन,
प्रकाश मानसिंहज्यूलाई
हो उहाँलाई चाहिँ सुम्पिएको थियो। तर भोलिपल्ट हामीले के सुन्यौँ भने गृहमन्त्री र उहाँको भेटघाट भएर भोलिपल्ट के न्युज आयो भन्दा बाल मन्दिरको चाहिँ फाइल मिलाउने काम भइरहेको छ, हामीले सुनेको थियो, पत्र पत्रिकाबाट सुनेको थियो। तर त्यो बाल मन्दिर गर्नेहरूले ल एकजनाले पनि भन्न सकोस् त, ल हामीले होइन भनेर, मैले होइन भनेर। हो, त्यस कारणले गर्दाखेरि यतिको चाहिँ निष्कलङ्क मिस्टर क्लिन मान्छेलाई यिनीहरूले जुन हिसाबले दुर्व्यवहार गरिरहेछ, हेर्नुहोस्, म चाहिँ भगवानमा विश्वास गर्ने मान्छे हो, पशुपतिनाथको देशमा जन्मेको मान्छे हो हामी। यिनीहरूको एक दिन भस्म हुन्छ हुन्छ क्या, हुन्छ हुन्छ क्या।
हजुर हजुर,
हेर्नुहोस्, यदि यिनीहरू हुन त अब चाहिँ तपाईँको चाहिँ कम्युनिस्टहरू चाहिँ संसारका मानव जातिहरू एक हौँ भन्छन् होइन, चाहिँ तपाईँको चाहिँ ढुङ्गा मूर्ति पूजा गरेर केही हुँदैन भन्छन्, फेरि घरमा फेरि जाने बित्तिकै हामी हेर्छौँ यिनकै घरमा सबभन्दा ठुलो मन्दिर हुन्छ। हेर्नुहोस्, यिनकै चाहिँ तपाईँ पूजा कोठासहित चाहिँ सजावटसहितको राखेको पूजा कोठा हुन्छ। हेर्नुहोस्, सबै चाहिँ 33 कोटी देवता नै त्यहाँ राखेको हुन्छ यिनकै पूजा कोठामा। हेर्नुहोस्, भन्नालाई कम्युनिस्ट भन्छन्, बाहिर त्यस्तो खोल ओढ्छन्, भाषण गर्दाखेरि ए चाहिँ कहीँ हुँदैन, यो सबै चाहिँ तपाईँको चाहिँ यो चाहिँ के हो चाहिँ तपाईँको हामी द्वन्द्वात्मक भौतिकवादी हो, हामी यस्तो मान्दैन उहाँहरू भन्नुहुन्छ। हेर्नुहोस्, त्यो गर्दा यो रङ फरक भयो के। हेर्नुहोस्, यी नेताहरूले हो, यिनीहरूले यो रङ फेरे देख्दाखेरि त त्यो छेपारो पनि लजाउँछ होला क्या, मैले भन्दा पनि धेरै यिनीहरूले रङ फेर्छन्, के भएर होला?
हात्तीको देखाउने र चबाउने दाँत फरक हुन्छ भने जस्तो।
नेपालको नेता चाहिँ कस्तो होला? हामी भन्छौँ नि उखानै छ नि, छेपारोले जस्तो रङ फेर्ने भन्छन् नि, छेपारोले भन्दा पनि बढी रङ फेर्ने चाहिँ यिनीहरू देखिए, लाज पनि लजाउने भयो क्या।
हजुर हजुर।
हाम्रो नेताहरूले, पुराना दलका नेताहरूले भ्रष्टाचार गरेको छैन भनेर यत्रो चाहिँ घाँटी बनाएर गर्दन बनाएर भने पनि कसले पत्याउँछ भन्नुहोस् त? त्यो चाहिँ तपाईँको चाहिँ सबभन्दा ठुलो जोक हुँदैन।
अब हिजो माओवादी अध्यक्ष प्रचण्डले धेरै कुरा भन्नुभएको छ। उहाँले यो दलालहरूको घरमा गएर बनेको समीकरण हो, त्यो प्रमाणित भयो भन्नुभएको छ। राजासँग मलाई भेट गर्यो भनेर भने त्यो पनि अफवाह हो भनेर भन्नुभएको छ। सँगै उहाँले धेरै कुरा भन्नुभएको छ कि मिनबहादुर गुरुङसँग जोडेर मलाई चाहिँ प्रचण्ड मिनबहादुरको मान्छे हो अथवा माओवादीको चाहिँ लगानीबाट भाटभटेनीमा छ भनेर भनियो, त्यो पनि उहाँले त्यो विषयमा पनि कुरा निकाल्नु भएको छ। धेरै विषयमा प्रचण्डको भनाइ आएको छ नि। यो प्रचण्डका यी भनाइमा चाहिँ तपाईँले कतिको तार्किक छन् कि अथवा यो प्रतिपक्षमा पुगेपछि उहाँले भन्नुभएको मात्रै हो?
अब अहिले मैले चाहिँ तपाईँको चाहिँ प्रचण्डको बखान गरिदिउँ, फेरि अहिले यहाँ झोले भनेर तल हानिहाल्छ। हेर्नुहोस्, ए यसले त किताब चेन्ज गरेछ, आज प्रचण्डको गुण गाउन थाले भन्न थालिहाल्छ। तर सत्य कुरा चाहिँ के हो भन्दा जीवनमा हिजोको भाषणमा चाहिँ प्रचण्डले धेरै कुरा सत्य बोले, धेरै कुरा।
हजुर, म क्रान्ति गर्न पनि तयार छु, त्यो आँट छ भन्नुभएको छ। म 70 वर्ष भए,
त्यो कुरा म पत्याउँदिनँ, त्यो कुरा त चाहिँ खुट्टी देखेर चाल पाइन्छ। हेर्नुहोस्, त्यही कारण त त्यो क्रान्तिको कुरा चाहिँ यो भ्रम हो। त्यही भएर मैले धेरै चाहिँ सत्य कुरा उल्लेख गरेँ, तर केही असत्य पनि छन् भन्नु कारण एउटा यो हो। त्यो क्रान्तिको कुरा, बन्दुक उठाउने कुरा, यो चाहिँ त धम्काउने कुरा हो। हेर्नुहोस्, यो चाहिँ विप्लवले पनि अभ्यास गरे, विप्लव सकेनन्, अहिले चाहिँ धान खेत चाहिँ अस्ति धान काटिरहेको देखाएको थिएँ, अहिले कृषि क्रान्तितिर लागेका छन् उनी, भन्नलाई चाहिँ एकीकृत जनक्रान्ति भने होइन, अब अहिले चाहिँ जग्गा लिएर चाहिँ कृषि क्रान्तितिर लागेका छन्, त्यो एउटा पाटो भयो। यो क्रान्तिको कुरामा चाहिँ अब पत्याउँदैन म, प्रचण्डको नेतृत्वमा हुन्छ भन्ने कुरा त हो।
धेरै कुरा उहाँले सत्य बोल्नुभयो हिजो चाहिँ,
हेर्नुहोस्, धेरै कुरा सत्य बोल्नु भएको छ। एउटा के सत्य बोल्नुभयो भन्दा व्यापारीको घरमा बनेको सरकार भन्ने कुरा सत्य बोल्नुभयो, त्यो शेरबहादुर देउवाले स्वीकार गरिसक्नु भएको छ, केपी शर्मा ओलीज्यूले स्वीकार गरिसक्नु भएको छ। उहाँहरूलाई सरकार बनाउनुको निमित्त मध्यरातमा पनि हेर्नुहोस्, यो उमेरमा पनि भिजिबिलिटी पुग्यो, 11-12 बजेको समयमा सहमति गर्नुभयो उहाँहरूले। हेर्नुहोस्, यो कुरा एउटा सत्य गर्नुभएको छ उहाँले। दोस्रो कुरा चाहिँ उहाँमाथि धेरै आरोपहरू लाग्ने गरेको थियो। हेर्नुहोस्, त्यो आरोपको सन्दर्भमा चाहिँ केपी शर्मा ओलीज्यू आफैले त्यसलाई प्रष्टीकरण गरिदिन पर्नुभयो, म त कति हाई सन्चो भयो भनेर उहाँले भन्नुभएको छ।
प्रश्न पारिदिनु भएको छ।
अब त्यो पनि अब चाहिँ उहाँले भनेको कुरामा केही सत्यता भन्ने बुझिन्छ।
हजुर
हेर्नुहोस्, अब अरू अरू कुराहरूमा पनि प्रतिशोधको राजनीतिका कुराहरू उहाँले गर्नुभएको छ। हेर्नुहोस्, अनि अरू चाहिँ तपाईँको चाहिँ राजनीतिक साङ्गठनिक र आफ्नो चाहिँ तपाईँको नेता कार्यकर्तालाई विश्वस्त गराउने हिसाबले उहाँले जे जे कुरा गर्नुभएको छ। फेरि हिजोको हो माओवादीको त्यो माहौल हेर्दाखेरि चाहिँ प्रचण्ड जुन हिसाबले प्रस्तुत भए उनले ठ्याक्कै त्यो भिडको सेन्टिमेन्ट बोले हेरेर त्यो बोलेका छन् के।
हजुर हजुर,
हेर्नुहोस्, जनताले साथ दिएको हिजो। हेर्नुहोस्,
तर उत्तर आइसक्यो। आज मात्रै प्रधानमन्त्रीज्यूले उत्तर दिइसक्नु भएको छ। हिजो माओवादी अध्यक्ष प्रचण्डले जे जे कुराहरू भन्नुभयो त्यसको उत्तर के आएको छ भने हतियार नचलाए पनि बिसाउन लगाउन हामीले जानेका छौँ भनेर उहाँले माओवादी अध्यक्ष प्रचण्डलाई इङ्गित गर्दै आज त्यो कुरा भन्नुभएको छ।
अब उहाँले यो चाहिँ 100% झुटो कुरा गर्नुभयो। हतियार
त्यसलाई बिसाउने कसरी हो हामीलाई थाहा छ भन्नुभयो।
ठिक छ, हतियार नचलाए पनि भनेर उहाँहरूले 100% झुटो कुरा गर्नुभयो। तत्कालीन मालेले पनि हतियार चलाएकै हो। हेर्नुहोस्, उहाँमाथि पनि ज्यान मुद्दा, डाका मुद्दा के केमा हो, उहाँलाई चाहिँ जेलमा हाल्यो भनेर उहाँ आफैले बोल्नु भएको छ एकपटक, म पनि जेल परेँ, ज्यान मुद्दा लायो, डाका मुद्दा लायो, के के मुद्दा लायो भनेर उहाँले बोल्नु भएको छ। एउटा हतियार उहाँहरूले चलाएकै हो, उहाँहरूले मुद्दा मामला खेपेकै हो, उहाँहरूले पनि त्यो किसिमको झापा विद्रोह भनेर क्रान्ति गरेकै हो। हेर्नुहोस्, पछि 31-32 सालमा उहाँहरूले त्यसलाई चाहिँ हामीले गल्ती गरेको छौँ भनेर पश्चाताप गर्नुभएको छ। हेर्नुहोस्, तर माओवादीले चाहिँ आजसम्म पश्चाताप गरेको छैन, उसले त्यसलाई महान जनक्रान्ति नै भनिरहेछ, अहिले पनि जनयुद्ध नै भनिरहेछ।
हिंसा संसदलाई लिएर त संसदमा त्यत्रो बवन्डरै मचियो।
हो, अनि हिंसा होइन चाहिँ यो चाहिँ तपाईँको चाहिँ आन्दोलन हो, माओवादी चाहिँ आन्दोलन हो, विद्रोह हो त्यो भन्ने हिसाबले हो त्यो पनि आइरहेको छ एउटा।
काङ्ग्रेसका सांसद योगेश भट्टराईले निकालेको विषयमै।
दोस्रो कुरो भनेको चाहिँ अहिले जे जसरी चाहिँ उहाँले भन्नुभयो कि हामी चाहिँ हतियार चलाउन नजाने पनि कसरी चाहिँ विसर्जन गराउने हो, कसरी बिसाउन लाउने हो त्यो हामीलाई थाहा छ भन्ने कुरा चाहिँ त्यो फेरि उहाँले 100% झुटो कुरा भन्नुभयो।
हजुर
माओवादीको हतियार बिसाएको नेपालको राजनीति, नेपालको नेताहरूको कारणले उहाँहरूले हतियार बिसायो कि कसै बाह्य प्रभावमा इन्फ्लुएन्समा चाहिँ उनीहरू बाध्य भयो हतियार बिसाउनको निमित्त। अनि यस्तो फटा कुरा बोल्दिने।
हजुर, अब अन्त्यमा
अनि तपाईँ भारतीय लेखकहरूको त्यत्रो पुस्तक आएको छैन, एसडी मुनिको आएको छैन, प्रोफेसर एसडी मुनिको, कसरी चाहिँ प्रचण्डहरू भारतमा बस्थे, कसरी उहाँहरूलाई ज्वाइँ पाले जस्तो पालेर राखियो, नोएडाको होटलमा कसरी राखियो। तपाईँले अस्ति चाहिँ रको पूर्व प्रमुख चाहिँ अधिकारीको चाहिँ तपाईँको चाहिँ हेर्नु भएन अन्तर्वार्ता, हेर्नुहोस् नेपालमा आएर उहाँले पहिलो अन्तर्वार्ता दिनुभएको छ, त्यो अन्तर्वार्तामा पनि उहाँले प्रश्न भन्नुभएको छ। हेर्नुहोस्, प्रचण्डहरू हाम्रो पाहुना थिए, हेर्नुहोस्, र उहाँहरूलाई त्यही हिसाबले हामीले स्वागत गऱ्यौँ र हामीले चाहिँ तपाईँको चाहिँ त्यही हिसाबले चाहिँ जनयुद्ध पनि सेटल गराइदियो भन्ने हिसाब भाव हो त्यो कुरा छ। अनि नेपालको शक्तिले चाहिँ तपाईँको माओवादीको हतियार बिसाउनुको निमित्त त्यसमा पनि केपी शर्मा ओली, त्यसमा पनि त्यति बेला उनी एमालेको कतिौँ बेन्चमा थिए। हेर्नुहोस्, उनलाई त ए मुन्डो तन्काएर हेर्नु पनि तल बेन्चमा थियो नि त उनी त होइन। अहिले पो उनी चाहिँ पार्टीको अध्यक्ष पनि भए, प्रधानमन्त्री पनि पटक पटक भए त। त्योभन्दा अगाडि त माधव नेपाल, झलनाथ खनालहरू नै थिए पार्टीमा। त्यस कारणले गर्दाखेरि चाहिँ अझ शान्ति प्रक्रिया हुँदा त माधव नेपाल थिए पार्टीको अध्यक्ष। त्यस कारणले गर्दा यो कुरा पनि उहाँले झुटो गर्नुभयो।
हजुर
तर के हो भन्दा माओवादी क्रान्ति विद्रोह जङ्गल छिर्छौँ भनेर धम्काइरहन्छ। हेर्नुहोस्, हामीले चाहिँ तपाईँको चाहिँ हतियार चढाउन छोडेको मात्रै हो, कहाँ बिर्सेका छौँ र भन्छ कहिले। हेर्नुहोस्, चुनावको बेलामा एक किसिमको धाक धम्की लगाउँछ र कमसेकम जनतालाई फेरि माओवादी जङ्गल छिर्यो भने फेरि जनता छरछरी काटिनुपर्छ भन्ने त्यो जनतालाई चाहिँ अलिकति त्रास हुन्छ अनि जनताले अलिकति भोट हालिदिन्छन्। समानुपातिक भोट उसले अब 10-12 लाख अहिले पनि ल्यायो, हेर्नुहोस् 79मा पनि ल्यायो, प्रत्यक्ष जति आए पनि समानुपातिक राम्रै आएछ उसको। भनेको अहिले पनि माओवादी जनआन्दोलन त्यो सम्झेर, त्यो चाहिँ तपाईँको चाहिँ युद्ध सम्झेर आफूले गरेको काम मैले त्यति बेला ठिक गरेको छु अथवा मेरो सुप्रिम कमान्डर प्रचण्ड हो भनेर बस्ने त्यो इमान्दार कार्यकर्ताहरू गाउँमा अहिले पनि छन् क्या।
हजुर
हेर्नुहोस्, अहिले पनि देखिन्छ। तर अवसरवादीले त्यहाँ पनि ग्राप्प चाहिँ तपाईँको चाहिँ घेर्यो। हेर्नुहोस्, तपाईँ हामीले सुनेका छौँ उनी पहिला चाहिँ जनयुद्धबाट आए, आएपछि प्रधानमन्त्री भए, ठुलो दल बनाए, लाजिमपाटको रातो हाउस हेर्नुहोस् त्यो चाहिँ तपाईँको चाहिँ रातो बङ्गलो, त्यो कसले किनिदियो भनेर प्रश्न उठ्यो। पार्टीमै चाहिँ छलफल भयो, समिति पनि बनाएको थियो। पछि घरबेटीको कुराहरू आयो, शारदा प्रसाद अधिकारीको कुरा आयो, घरबेटीले ठेक्कापट्टामा सबै कब्जा गर्ने तर नबनाउने, त्यहाँ उनी आलोचित भए। घडीका कुराहरू उनको पनि आयो, सुत्ने खाटका कुराहरू उनको पनि आयो, श्रीमती चाहिँ तपाईँको चाहिँ छोरी, ज्वाइँ, भाइ होइन, यी सबै कुरा उनले पनि चाहिँ तपाईँको चाहिँ राजनीतिमा त अगाडि नै ल्याए। त्यस कारणले गर्दा उनी पनि चाहिँ तपाईँको चाहिँ त्यो पानीमाथिको ओभानो बन्न सुहाउँदैन उनले पनि।
हजुर। अब अन्त्यमा
तर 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 कमसेकम डाइनामिक लिडरको हिसाबले र जनताको घर घरमा गएर जसरी उनले चाहिँ तपाईँको चाहिँ शरण लिएर जनताले चाहिँ बचाइदिएर जनताले नै पालिदिएर त्यो दुःख कष्ट उनले भोग्यो, त्यतिको दुःख कष्ट अरूले चाहिँ भोगेको छैन फेरि।
हजुर
किन जङ्गलमा त जति पनि मारिन सक्थ्यो नि, हलेरीमा त नेपाली सेनाले घेरेर राखेको होइन, दरबारले जोगाइदिएको हो नि, त्यो भन्छ नि मान्छे अहिले पनि। त्यो दरबार पनि सफ्ट थियो नि त्यति बेला, किन भन्दा आफ्नै नागरिकको जीव ज्यानको चाहिँ तपाईँको चाहिँ लिन हुँदैन भन्ने नै थियो हो। त्यस कारणले गर्दाखेरि चाहिँ प्रधानमन्त्रीज्यूले यी कुरा गरेर चाहिँ जनतालाई भ्रम सिर्जना गर्नुभयो। भ्रमभन्दा पनि उहाँले प्रतिशोध त्यहाँ पनि साथ दिनुभयो, देखाइदियो तँलाई के हो भन्ने हिसाबले आज झम्टिनु भयो।
हजुर।
उत्तर दिनु पनि आवश्यकतै थिएन, किन दिनु पर्थ्यो?
अब एमाले पार्टी कार्यालयको लागि व्यवसायी मिनबहादुर गुरुङले जग्गा दिएको विषय चलिरहँदाखेरिमा त्यही मिनबहादुर गुरुङको भाटभटेनी, कलङ्कीमा रहेको भाटभटेनीमा बालेन शाहको डोजर हिजो बिहान पुग्यो। बालेनको डोजरले पर्खालमा डोजर हानियो भाटभटेनीको, यसलाई कसरी हेर्नु भएको छ?
अब यस्तो बालेन शाहले भाटभटेनी मात्रै होइन, उहाँले सार्वजनिक जग्गा अथवा खोला अतिक्रमण गरेर हो मिचेका जग्गाहरूको सन्दर्भमा उनले 2 वर्षदेखि डोजा चलाइरहेछन्।
अनियमितता गरेर मिचेका जग्गाहरू
हेर्नुहोस्, अब यही निरन्तर प्रक्रियाको रूपमा म यो देख्छु। तर म के चाहिँ भन्छु भन्दा व्यक्तिको नामको जग्गा छ भने त्यसलाई न महानगरपालिका न सरकारले त्यो कसैले केही गर्न सक्दैन। गर्न पर्दा चाहिँदा पनि मुआब्जा दिएर गर्नुपर्छ, नागरिकलाई सन्तुष्टि दिलाएर मात्रै गर्नुपर्छ। अब यदि त्यो कलङ्कीको भाटभटेनीको जग्गा सार्वजनिक जग्गा अथवा सार्वजनिक ठाउँमै परेको हो भने अब त मिनबहादुर गुरुङजीले पनि यो विषयमा बोल्नु भएको छैन होइन। अब उहाँले पनि अब त्यो सत्य असत्य के हो होइन, त्यो स्वीकारेकै होला अथवा चाहिँ मिचेको छ भने भत्काउँदा केही फरक पर्दैन भन्ने हिसाबले नै हो।
अनि कतिपय चर्चा के गरेका छन्, मिनबहादुर गुरुङले व्यवसायी भएको हिसाबले एमाले पार्टी कार्यालयको लागि जग्गा दिएका छन्। यस्ता यस्ता विषय मिनबहादुर गुरुङका पनि छन्। बालनको डोजर त्यहाँ चल्यो, त्यो कुरामा चाहिँ मिनबहादुर गुरुङले अनियमितता गरेर पर्खाल बनाएका रहेछन् र उनका पनि अहिले एमालेसँग जग्गा दिनु पछाडि पनि यस्ता धेरै कुराहरू मिलाउनु पर्ने थियो भन्ने चर्चा पनि गरिरहेछ।
अब यस्तो छ, व्यापारीहरूले व्यापार गर्ने भनेकै नाफाको लागि हो। हेर्नुहोस्, उनीहरूको सोसल रेस्पोन्सिबिलिटी हुन्छ एउटा, तर नाफा त उसले त्यहाँ खोजिहाल्छ, नत्र भने मान्छेले किन लगानी गर्छ, किन रिस्क बेहोर्छ, एउटा पक्ष त्यो हो। र फेरि म के गर्छु भन्दा मेरो चाहिँ त्यो एउटा भर्डिक्ट छुट्टै के छ भन्दा म स्वदेशी व्यवसायीलाई व्यापारीलाई प्रोत्साहन गर्नुपर्छ भन्ने पक्षमा उभिने मान्छे हो। विदेशी व्यापारी आएर यहाँ चाहिँ तपाईँको चाहिँ लुटिसके, तर हामी स्वदेशी व्यापारीलाई चाहिँ एकोहोरो खेदा खेदै गर्छौँ।
हेर्नुहोस्, त्यस कारणले गर्दा स्वदेशी व्यापारीलाई पनि व्यापार गर्ने ठाउँ दिनुपर्छ भन्ने म त्यो मेरो चाहिँ तपाईँको मोटो दिमागले त्यो सोध्छ।
त्यसो भए बालेन शाहको डोजर कलङ्कीको भाटभटेनीमा चल्छ, सामान्य एउटा प्रक्रिया बालेनको काम हो त्यो।
एउटा होइन त्यो होइन, मैले त्यो फेरि भने होइन एउटा। अनि दोस्रो कुरा चाहिँ फेरि म अर्को के पनि भन्छु भन्दा व्यापारी भन्दैमा, नेता भन्दैमा, ठुला चाहिँ धनाढ्यहरू भन्दैमा, पहुँचवाला भन्दैमा सरकारी जग्गा मिच्न चाहिँ पाइँदैन, त्यो चाहिँ पाइँदैन। फेरि त्यहाँ चाहिँ एक दिन र 5 दिन डोजर चल्छ। अहिले बालेनको डोजर छ, बालेनको डोजर चल्छ। भोलि बालेन त्यहाँबाट चाहिँ तपाईँको चाहिँ मेयरबाट सकिसके पछाडि राष्ट्रिय राजनीतिमा आउलान्, अर्को चाहिँ तपाईँको त्यहाँ बालेन प्रवृत्तिको अर्को व्यक्ति आउला, उसले पनि डोजर चलाइहाल्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा के एमाले, काङ्ग्रेस र यिनै दलका सम्बन्धित व्यक्तिहरू भयो भने चाहिँ खोला पनि मिच्न पाइने रहेछ, सार्वजनिक जग्गा पनि मिच्न पाइने रहेछ, होइन? त्यहाँ चाहिँ के हुने रहेछ भन्दा ठुलालाई चैन सानोलाई मात्र ऐन हुने रहेछ भन्ने कुरा पुष्टि हुन्छ, होइन भने त साँच्चीको नयाँ आउँदाखेरि त त्यहाँ जति बेला पनि डोजर चल्न सक्ने सम्भावना हुन्छ। त्यसले गर्दा व्यवसायीहरूले पनि आफ्नो व्यावसायिक इथिक्समा चाहिँ बस्नुपर्छ।
हस् हस्, समय र संवादको लागि धन्यवाद।
धन्यवाद, नमस्कार।